शेखर कोइराला र पूर्णबहादुर खड्काको प्रतिस्पर्धाले नेपाली काङ्ग्रेसभित्र रणाको। शेखर कोइरालाले केन्द्रीय कार्यसमिति बैठक छल्नुपर्ने अवस्था किन आयो? सर्वोच्च अदालतले खारेज गर्यो जनयुद्ध दिवसको सार्वजनिक बिदा, प्रचण्ड तनावमा। शहीद दिवस र चैते दशैंमा सार्वजनिक बिदा दिने सरकारको निष्कर्ष। मन्त्रिपरिषद बैठकका यी हुन् पछिल्ला 23वटा महत्त्वपूर्ण निर्णय। के के परे यसबारेमा जानकारी। अचानक गाडी रोकियो, हावा खुस्काइयो र आगो लगाइयो, मन्त्री प्रकाश ज्वालाको भनाई। बालकुमारी घटनाका दोषीलाई तत्काल कारवाही गर्न एमाले अध्यक्ष केपी शर्मा ओलीको माग। बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछाने दोषी ठहर, पक्राउ पर्दै लडेपछि न्याय पाइरहेछ, सबैलाई यस्तै लड्ने हिम्मत जुटोस्, गौशाला 26 की युवती। बालकुमारीको प्रदर्शनमा दुईजनाको मृत्यु, एक मृतकको नाइटो मुनि गोली भेटियो, अर्काको छातीमा दाग देखियो। आखिर कसले हानेको थियो त प्रहरीले, यसबारेमा पनि सम्पूर्ण जानकारी। दुई युवाको मृत्यु भएपछि आयो अदालतको यस्तो आदेश, सबैलाई इपिएस परीक्षामा सहभागी गराउन आग्रह। एटिएम मेसिन फुटाएर चोरीको प्रयास। बालकुमारी आन्दोलन अपडेटबारे ठूलो खबर, आज फेरि सशक्त आन्दोलन गर्ने तयारीमा। बालकुमारी घटनाको छानबिन छिटो र प्रभावकारी बनाउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। नेपाली काङ्ग्रेसको बैठक, मन्त्रीको आलोचना, मर्यादाक्रमको किचलो मिलाउन सभापतिलाई ध्यान आकर्षण। रवि लामिछानेको नामै लिएर शङ्कर पोखरेलको झटारो कठै। हिजो भएको बालकुमारी घटनाबारे केपी शर्मा ओलीले भने, अब यस्तो कहिले पनि नहोस्। करेड चाउचाउ भन्छ, हामीले ट्रेडमार्क दर्ता गरेर नै गुणस्तरीय उत्पादन गर्दै आइरहेका छौँ। बालकुमारी घटनामा ओली बल प्रयोग समस्याको समाधान होइन। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विरोध गर्नु राष्ट्रहित विपरीत भएको मन्त्री सुदन किराँतीको भनाई। पीडित गौशाला 26 बालिग ठहर, सन्दीपले तत्काल जेल जानुपर्ने। कहाँ छन् त यतिखेर सन्दीप लामिछाने? क्रिकेटर सन्दीप लामिछाने जबरजस्ती गरेको मुद्दामा दोषी ठहर भएपछि देशैभरि खैला बैला।
बालकुमारी घटनाबारे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रतिक्रिया। दुई युवा देश छाड्न खोज्दै थिए, संसार छाड्ने बनाइदियो नेकपा सरकारले। मन्त्रीको गाडी आगजनी गरेपछि स्थितिलाई नियन्त्रणमा लिन खोज्दा दुईजनाको ज्यान जाने गरी प्रहरीले चलायो गोली।
र बालकुमारीमा भएको घटनाले गृह मन्त्रालयको असक्षमता उदाङ्गिलो भएको राष्ट्रिय स्वतन्त्र पार्टी र एमालेको आरोप। बालकुमारी घटना अनुसन्धानका लागि 73 जनालाई प्रहरीले समात्यो। बालकुमारी घटनाबारे एमाले भन्यो, बल प्रयोग समस्याको समाधान होइन, निष्पक्ष छानबिन होस्। इपिएस विवादको जरो किन भड्किए युवा? अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित भइराखेका छौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। बलात्कार मुद्दामा दोषी ठहर भए पनि क्रिकेटर सन्दीप लामिछानेले तत्काल कैद बस्नु नपर्ने भएको छ। पीडित भनिएकी किशोरी गौशाला 26 वर्ष 26लाई जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिराज ढकालले इजलासले बालिग ठहर गरेपछि दोषी मानिए पनि सन्दीपको सजायको मात्रा कम हुने भएको छ। अदालतले पीडित गौशाला 26को जन्म 2061 असार 18 गते भएको ठहर गरेको छ। यसअघि उनी घटना भएको समयमा 18 वर्ष पुरा भएको पनि अदालतले मानेको छ। पीडितको नाजुक आर्थिक अवस्थाको फाइदा उठाउँदै सन्दीपले युवतीको सहमति बिना यौन सम्बन्ध राखेको अदालतको ठहर छ। पीडित किशोरी बालिग भएको ठहरपछि सन्दीपका लागि अब पुस 25मा हुने अर्को सुनाइका क्रममा कम्तीमा 7 देखि 10 वर्ष सजाय निर्धारण हुन सक्छ। अब मुलुकी फौजदारी अपराध संहिता 2074 को 219 को उपदफा 3 ङ अनुसार सन्दीप लामिछानेलाई सजाय तोकिनेछ। उक्त दफामा पीडित महिला 18 वर्ष वा सोभन्दा बढीकी भएमा 7 देखि 10 वर्ष कैद सजाय हुने उल्लेख छ। 10 वर्षभन्दा कम सजाय तोकिएका मुद्दामा प्रतिवादीले थुना बाहिरी रहेर उच्च अदालतमा पुनरावेदन गर्न पाउने कानुनी व्यवस्था रहेको छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बालकुमारीको घटनाले गृह मन्त्रालयको असक्षमता फेरि एकपटक उदाङ्गो भएको प्रतिक्रिया दिएका छन्। बालकुमारीमा शुक्रबार प्रहरीको लाठीचार्जबाट दुईजनाको प्रदर्शनकारीको ज्यान गएको घटनामा आफू मर्माहत भएको लामिछानेको भनाइ छ। कोरियामा रोजगारीका लागि आवेदन दिन नपाएर आक्रोशित बनेका युवाले हिजो शुक्रबार बालकुमारीमा प्रदर्शन गर्नुका साथै गाडीमा आगजनी समेत गरेका थिए। घटनामा प्रहरीको पिटाइबाट दुईजनाको मृत्यु भएको थियो। घटनाप्रति दुःख व्यक्त गर्दै सभापति लामिछानेले भनेका छन्, दुई होनहार युवा देश छाड्न खोज्दै थिए, संसार छाड्नुपर्ने बनाइदिए। आज बालकुमारीमा भएको घटनाले गृह मन्त्रालयको असक्षमता फेरि एकपटक उदाङ्गो भएको छ। दुई होनहार युवा देश छाड्न खोज्दै थिए, संसार छाड्नुपर्ने बनाइदिए। यो राज्यले गरेको हत्या हो, जुन राज्यका गृहमन्त्री सर्वहारा वर्गको नारा लगाउँदै त्यो पदमा पुगेका हुन्। आज भएको घटनाको दोष अहिलेका सत्तामा भएकाले लिनुपर्दछ। घटना पश्चात सामाजिक सञ्जालमा समवेदना लेख्न होडबाजी गर्ने सत्तामा भएका दलका नेताले समस्या समाधान गर्नेतर्फ पनि उत्तिकै हतार गरेको भए सायद आज यो घटना हुने थिएन होला। रोजगारीका लागि कोरिया जान भाषा परीक्षा दिन पाउने कि नपाउने भन्ने सामान्य प्राविधिक विषयको विवाद बढेर ती दुई नेपालीले ज्यानै गुमाउनु पर्ने स्थिति देख्दा मर्माहत भएको छु। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालकुमारी घटनाको तत्काल छानबिन गरी दोषीलाई कडा कारवाही गर्न माग गरेका छन्। उनले शुक्रबार सामाजिक सञ्जाल मार्फत यस्तो माग गरेका हुन्। कमजोरी लुकाउन बल प्रयोग गर्ने सरकारको शैली निन्दनीय भएको उनको भनाइ छ। उनले भनेका छन्, बालकुमारी घटनामा होनहार दुईजना नवयुवकको ज्यान गयो। बल प्रयोग समस्याको समाधान होइन। समस्या समाधानमा अनुत्तरदायी रहने र आफ्नो कमजोरी लुकाउन बल प्रयोग गर्ने सरकारको शैली निन्दनीय छ। घटनाको तत्काल छानबिन गरी दोषीलाई कारवाही गर। ज्यान गुमाउने युवाप्रति भावपूर्ण श्रद्धाञ्जली र परिवारजनमा गहिरो समवेदना। अब यस्तो कहिले नहोस्। कोरिया जानका लागि रोजगार अनुमति प्रणाली EPS परीक्षा दिन नपाएपछि युवाहरूले ललितपुरको बालकुमारीमा गरेको प्रदर्शनमा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा दैलेखका सुजन रावत र डोटीका वीरेन्द्र शाह रहेको नेपाल प्रहरीका प्रवक्ता कुबेर कडातले जानकारी दिए। स्थिति नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास र रबरको गोली प्रहार समेत गरेको बताइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ललितपुरको बालकुमारीमा भएको प्रदर्शन र झडपमा मृत्यु भएका मध्ये एकजनामाथि गोली लागेको पुष्टि भएको छ। अर्का एकजनाको मृत्युको कारण खुलेको छैन। एक मृतकको नाइटोमुनि गोली लागेको छ, अर्का मृतकको छातीमा दाग देखिएको छ। पोस्टमार्टमपछि मात्रै यकिन पुष्टि हुन्छ, ललितपुरका प्रजिअ रुद्रप्रसाद पण्डितले भनेका छन्। मृत्यु हुनेमा डोटीका वीरेन्द्र शाह र दैलेखका सुजन राउत रहेका छन्। उनले सुजन राउतको छातीमा दाग रहेको र शाहको भने नाइटो मुनि गोली लागेको पाइएको पनि बताइएको छ। सो क्रममा प्रहरीसहित 7 जना घाइते छन्, जसमा सशस्त्र प्रहरीका 4 जना घाइते भएको बताइएको छ। घटनामा प्रहरीले 73 जनालाई पक्राउ गरी अनुसन्धान थालेको छ। कोरिया जानका लागि लिने रोजगारी अनुमति प्रणाली EPS को परीक्षा दिन नपाएको भन्दै युवाहरूले हिजो प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला चढ्ने गाडीमा आगजनी गरिएको थियो। प्रदर्शन नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास र हवाई फायर गरेको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने सरकारको निर्णय खारेज गरेको छ। न्यायाधीश दैडा आनन्दमोहन भट्टराई र महेश पौडेलको संयुक्त इजलासले फागुन 1 गते जनयुद्ध दिवसका दिन बिदा दिने मन्त्रीपरिषदको निर्णय गत माघ 29 गतेको निर्णय उत्प्रेषणको आदेशले बदर गरेको हो। संविधानको मूल भावना विपरीत निर्णय गर्ने अधिकार संविधानको धारा 75ले मन्त्रीपरिषदलाई दिएको सम्झन नमिल्ने सर्वोच्च अदालतको ठहर छ। अधिवक्ता ज्ञानराज आरणसहित 6 जनाले उक्त बिदा खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँमा एउटा अनौठो घटना भएको छ। चिया खान आएका एक व्यक्तिले चिया पसलबाटै 2 वर्षीय बालिका टिपेर टाप कसेका छन्। अचम्मको कुरा त के छ भने चिया पसलले आफ्नो बालिका लिएर गएको दावी गर्दै आएको छ भने बालिका लैजाने व्यक्तिले पनि आफ्नो बालिका पसलले लगेकाले आफूले फिर्ता लिएको बताएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा भने बालिका चिया पसलेकै भएको बताइएको छ। यद्यपि उक्त विषयमा अनुसन्धान जारी छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय ती व्यक्तिको कुरा सुन्दा केही मानसिक समस्या हो कि भन्ने लागेर परीक्षण गर्न लगिएको बताउँछन्।
अनुसन्धानपछि यकिन हुन्छ अहिले दुवैले आफ्नो बच्चा भनेर दावी गरिरहेका छन्। कार्यालयका प्रहरी उपरीक्षक रघुमेन्द्र रेग्मीले भने घटना 2 दिन अघिको हो। गौशालाको एक चिया पसलबाट एक व्यक्तिले 2 वर्षीय बालिका टिपेर टाप कसे। खोज्दै जाँदा बालिका लैजाने रामेछापको मन्थलीका राज नेपाल रहेछन्। उनी टेलर सञ्चालन गर्ने व्यक्ति भएको खुलेको छ। उनले गौशाला स्थित पशुपति जाने गेट अगाडिबाट बालिका लैजान पठाउ प्रयोग गरेका थिए। बालिकालाई प्रहरीले उनकै साथबाट सकुशल उद्धार गरेको छ भने उनलाई नियन्त्रणमा लिएको छ। उनीमाथि बालिका अपहरणको आरोप लगाइएको छ। प्रहरीका अनुसार बालिकाका अभिभावकको पशुपति गेटमा चिया पसल छ। उनी त्यहाँ सधैँ चिया खान आउने व्यक्ति हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कास्कीमा श्रीमतीलाई जुत्ताको तुनाले घाँटीमा कसेर हत्या गरेको अभियोगमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पोखरा महानगरपालिका 29 नौबिसी बस्ने म्याग्दी धौलागिरी गाउँपालिका 7 ताकम घर भएका 36 वर्षीय रत्न बहादुर घरती छन्। घरतीले बिहिबार दिउँसो 28 वर्षीय श्रीमती रेखा घरतीलाई पोखरा नौबिसी चोकस्थित तोरीबारीमा लगेर जुत्ताको तुनाले घाँटीमा कसेर हत्या गरेका थिए। हत्या गरिएकी रेखा रत्नकी कान्छी श्रीमती हुन्। उनीतर्फका दुईवटा बच्चा पनि छन्। पछिल्लो समय श्रीमान श्रीमती बीचको पारिवारिक सम्बन्ध राम्रो नरहेको प्रहरीले जनाएको छ। सम्बन्ध बिग्रिँदै गएपछि रेखाको अर्कै परपुरुषसँग प्रेम बसेको थियो। अर्कै पुरुषसँग प्रेममा रहेकी रेखा बिहिबार दिउँसो भने प्रेमीसँग भाग्न लागेको चाल पाएपछि रत्नले उनलाई लखेट्दै तोरीबारीमा लगेर हत्या गरेको बताइएको छ। हत्या हुँदा केही बेर नलागेको र प्रेमी भनिएको केटालाई चाहिँ भेट्टाउन नसकेको बताइएको छ। घटनाबारे सूचना प्राप्त हुन साथै इलाका प्रहरी कार्यालय सिसुवाबाट खटिएको प्रहरीले रत्नलाई पक्राउ गरेको थियो। घटनाका बारेमा थप अनुसन्धान भइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। देशका प्रमुख सहरका सहकारी खोले सहरमा सहकारी खोलेर सर्वसाधारणको बचत हिनाबिना गर्ने जितेन्द्र बाबु जीबी राईको समूहमा उनका तत्कालीन व्यापारिक साझेदार रवि लामिछानेको प्रत्यक्ष भूमिका रहेको खुलासा भएको छ। Galaxy TV Gorkha media network प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक लामिछानेले सहकारीहरूबाट गैरकानुनी रूपमा रकम आएको विषयमा आफू जानकार नभएको दावी गर्दै आइरहेका थिए। तर टिभीको सेयर लिन लामिछानेले बुटोलको सुप्रिम बचत तथा ऋण सहकारीबाट 1 करोड रुपियाँ ल्याएको तथ्य कान्तिपुरले प्राप्त गरेको छ। उस्तै प्रकृतिका काम गर्ने सर्वसाधारणबीच आर्थिक सहयोग गर्ने अवधारणाले विकास भएको सहकारी सम्बन्धी कानुनले नाफामूलक कम्पनीमा लगानी गर्न स्पष्ट निषेध गरेको छ। तर गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राई र राष्ट्रिय स्वतन्त्र पार्टीका वर्तमान सभापति तथा सांसद समेत रहेका लामिछानेको समूहले गैरकानुनी रूपमा सहकारीको पैसा लिएर आफ्नो कम्पनीमा लगानी मात्र गरेन। उनीहरूको यो व्यथितिले देशभरका आधा दर्जन सहकारीका पचासौं हजार सर्वसाधारणको बिचल्ली भएको छ। राई अध्यक्ष र लामिछाने प्रबन्ध निर्देशक रहने गरी 2077 फागुन 11मा ग्यालेक्सी टेलिभिजनको घोषणा भएको थियो। टेलिभिजनमा आफूले नगद लगानी नगरेको र काम गरे बापत पसिनाको हिस्सा स्वेट सेयर पाएको सार्वजनिक गर्दै लामिछानेको भनाइ छ। तर गोर्खा मिडिया नेटवर्कमा लामिछानेको तर्फबाट कम्तीमा 1 करोड रुपियाँ जम्मा भएको भाउचर नै प्राप्त भएको छ। तर यो लगानी उनको पसिनाको आम्दानीबाट होइन, सर्वसाधारणहरूले सहकारीमा जम्मा गरेको बचतबाट गरेको खुलेको छ। टेलिभिजन घोषणा भएको 2 महिना अर्थात् 2078 वैशाख 5 28 अप्रेल 2021मा ग्लोबल आइएमई ब्याङ्कमा रहेको गोर्खा मिडिया नेटवर्कको खातामा लामिछानेका तर्फबाट 1 करोड रुपियाँ जम्मा भएको हो। यो रकम बुटोल स्थित सुप्रिम सहकारीको खाताबाट गोर्खा मिडिया नेटवर्कको खातामा सिधै ट्रान्सफर भएको छ। रकम जम्मा भएको 5 महिनापछि 2078 असोज 15मा ग्यालेक्सी टेलिभिजन प्रसारणमा आएको थियो भने त्यसको एक सातापछि 2078 असोज 23मा गोर्खा मिडिया नेटवर्कले कम्पनी रजिस्ट्रारबाट सेयर लागत पाएको थियो। सेयर किताब अनुसार अध्यक्ष राईको 85% र लामिछानेको 15% सेयर कायम भएको थियो। खाता नम्बर 040 10 1 चावडा 0 577मा रकम जम्मा गर्नेको नाममा रवि लामिछाने रोशनी गुरुङ लेखिएको छ। रकम ट्रान्सफर गर्न सहकारीकै कर्मचारी रोशनीलाई खटाइएकाले भाउचरमा उनको पनि नाम भएको वर्तमान अध्यक्ष ओम गुरुङले बताए। रवि लामिछाने बाहेक जीबी राईका तर्फबाट गोर्खा मिडियामा रकम ट्रान्सफर गर्ने रोशनी सहित सहकारीका कर्मचारी गुन्जना गेवाली, सुनिता पुन र विष्णुमाया गुरुङलाई खटाइएको थियो। आफूहरूलाई गैरकानुनी काममा लगाएर फसाएको थाहा पाएपछि उनीहरूले अध्यक्ष गुरुङलाई गुहारेका थिए। गुरुङले यसको जानकारी कम्पनी रजिस्ट्रारको कार्यालय काठमाडौँ सहित विभिन्न निकायलाई दिएका छन्। सहकारीकै कर्मचारी खटाएर गोर्खा मिडिया नेटवर्क बाहेक नेचर नेस्ट प्रणाली लगायत राईका विभिन्न कम्पनीमा पनि संस्थाको रकम जम्मा गरिएको भेटिएको छ। हामीले भौचर लगायत विभिन्न कागजात जम्मा गरिरहेका छौँ। लेखा परीक्षणपछि पुनः विवरण आउने नै छ। रवि लामिछाने के चोर हुन् त? त्यो कमेन्ट बक्समा लेख्नुहोस्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनको मूल्य प्रति तोला 1300 रुपियाँले बढेको छ। बुधबार छापावाला सुनको मूल्य प्रति तोला 1,20,700 रुपियाँ थियो भने आज 1,22,000 रुपियाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जानकारी दिएको छ। तेजाबी सुन पनि प्रति तोला 1300 रुपियाँले बढेको छ। बुधबार तेजाबी सुनको मूल्य प्रति तोला 1,20,100 रुपियाँ थियो भने बिहिबार 1,21,400 रुपियाँ पुगेको छ। चाँदी प्रति तोला 15 रुपियाँले बढेर 1490 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। बुधबार चाँदी प्रति तोला 1475 रुपियाँ थियो। छापावाला सुन 10 ग्रामको मूल्य 1,04,595 रुपियाँ पुगेको छ। तेजाबी सुन 10 ग्रामको मूल्य 1,04,080 रुपियाँ पुगेको थियो भने चाँदी 10 ग्रामको मूल्य 1277 रुपियाँ पुगेको महासङ्घले जानकारी दिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य समितिको बैठकमा पार्टीका मन्त्रीहरूको कार्य सम्पादनमाथि छलफल गर्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले कार्यक्षमता कमजोर भएका मन्त्रीहरूलाई तत्काल हटाएर मन्त्री परिषद पुनर्गठन गर्न खोजिरहेका बेला बिहिबारदेखि सुरु हुने बैठकमा काङ्ग्रेसले मन्त्रीहरूको कार्य सम्पादनलाई लिएर समीक्षा गर्न लागेको हो। सरकारले एक वर्ष पुरा गरेको अवसरमा मङ्गलबार प्रधानमन्त्री दाहालले कार्यक्षमताका आधारमा मन्त्री परिवर्तन गर्ने जनाउ दिएका थिए। म आज जनतालाई साक्षी राखेर माननीय मन्त्रीहरूलाई भन्न चाहन्छु, हामीलाई असफल हुने छुट छैन। कार्य सम्पादन कमजोर भएको अवस्थामा म कसैलाई माफ गर्न सक्ने अवस्था र मनस्थितिमा छैन, सम्बोधनमा प्रधानमन्त्रीले भनेका थिए। हामी सबै आफ्नो भूमिकामाथि न्याय गर्नुपर्ने नैतिक दबावमा छौँ। कार्यक्षमता प्रमाणित गर्न सकेनौँ भने कसैले अब ठाउँ ओगटिरहनु हुँदैन, छाडिदिनुपर्छ। अहिले मन्त्री परिवर्तन गर्दा महासमिति बैठकमा चर्को असन्तुष्टिको सामना गर्नुपर्ने ठानेर नै काङ्ग्रेस सभापति शेरबहादुर देउवा तत्काल मन्त्री बदल्ने पक्षमा देखिएका छैनन्। काङ्ग्रेसका एक नेताका अनुसार देउवाले दाहालसँगको कुराकानीमा महासमिति बैठक अघि आफ्ना मन्त्रीहरू नचलाउने जवाब दिएको बताए। काङ्ग्रेसको महासमिति बैठक चौथो पटक सारेर फागुन 7 देखि 10 गतेसम्ममा तय गरिएको छ। प्रधानमन्त्रीले तत्काल हतारो देखाइरहनु भएको छ। सभापतिज्यूले राष्ट्रिय सभाको निर्वाचन र पार्टीको महासमिति बैठकअघि काङ्ग्रेसका मन्त्री परिवर्तन नहुने जवाब दिनुभएको छ। ती नेताले भने कि पुरै मन्त्रीहरूलाई परिवर्तन गर्नु पर्यो, नत्र एक दुई जना मात्रै मन्त्री परिवर्तन गर्दा कसलाई गर्ने भन्ने समस्या परिरहेको छ। नेपाली काङ्ग्रेसबाट उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ, अर्थमन्त्री प्रकाश महत, परराष्ट्र मन्त्री एनपी साउद, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल, सहकारी विकास मन्त्री सीता गुरुङ, युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बू र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्य छन्। रेमिटान्स र पर्यटकको सङ्ख्यामा वृद्धि भए पनि आर्थिक अवस्था झनै शिथिल बन्दै जान थालेपछि अर्थमन्त्री महतको कार्यक्षमतामाथि प्रधानमन्त्री दाहालले नै प्रश्न उठाउन थालेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। समाजवादी मोर्चाले आफ्ना काम कारबाहीको समीक्षा गरेको छ। आज बालुवाटारमा बसेको बैठकले मोर्चाले सातै प्रदेशमा गरेका भेलाहरू उत्साहपूर्वक सम्पन्न भएको निष्कर्ष निकालेको जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठले जानकारी दिएका छन्। मोर्चा नेपालले सङ्घीयता, लोकतन्त्र र धर्मनिरपेक्षताका विषयमा उठेका भ्रमहरूलाई चिर्न देशको प्रमुख सहरहरूमा कार्यक्रम गर्ने भएको छ। बैठकमा मोर्चाकै घटक नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लव सहितका नेताहरू जारी भएको पक्राउ पुर्जीबारे समेत छलफल भएको छ। बैठकमा विप्लवले सरकारको यो कदमको विरोध गरेका छन्। बैठकपछि पत्रकारसँग कुरा गर्दै चन्दले सरकारले सहमति र घेराबन्दी गर्ने चित्र देखाएको आरोप लगाएका छन्। उनका अनुसार आजै साँझ 6 बजे अर्को बैठक बस्नेछ। सो बैठकले पक्राउ पुर्जी सहित थप राजनीतिक विषयमा निर्णय गर्नेछ। बैठकमा समाजवादी मोर्चामा आबद्ध दलका शीर्ष नेताहरूको सहभागिता थियो। गत असार 4 गते नेकपा माओवादी केन्द्र, जसपा एकीकृत समाजवादी र विप्लव नेतृत्वको नेकपाका शीर्ष नेताहरूले समाजवादी मोर्चा गठन गरेका थिए। मोर्चा गठनको औचित्यबारे जानकारी दिने भन्दै सातै प्रदेशमा सभा गरे पनि त्यसयता भने मोर्चा निष्क्रिय जस्तै बनेको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँका दुई ठाउँमा एक महिला र पुरुषको शव भेटिएको छ। काठमाडौँ महानगरपालिका 12 टेकु स्थित फोहोर मैलाको पुलमुनि एक पुरुषको शव भेटिएको छ। नामथर खुल्न नसकेका अन्दाजी 35 वर्षका पुरुष मंगलबार मृत अवस्थामा फेला परेका हुन्। त्यसैगरी गोकर्णेश्वर नगरपालिका 2 पाखाथोकमा एक महिलाको शव भेटिएको छ। पाखाथोक स्थित आफ्नै जस्ताको टहरामा 30 वर्षीय सम्झना सापकोटा गैराती मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। दुवै शवको बारेमा अनुसन्धान अगाडि बढाएको प्रहरीको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक बिहिबारदेखि सुरु हुने भएको छ। प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले बिहिबार दिउँसो 1 बजेदेखि केन्द्रीय समिति बैठक सुरु हुने जानकारी दिएका हुन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा कांग्रेस पनि सहभागी छ। दाहालको नेतृत्वमा सरकार बनेको मंगलबार एक वर्ष पुगेको छ। उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा कांग्रेस दाहाल नेतृत्वको सरकारमा सामेल भएको थियो। सङ्घीय सरकारमा कांग्रेसबाट 9 जना मन्त्री छन्। मन्त्रीहरूले पार्टीसँग समन्वय गरी काम नगरेको यसअघि बसेका केन्द्रीय समिति बैठकमा गुनासो आएको थियो। नेपाली कांग्रेसले बिहिबारदेखि हुने केन्द्रीय समिति बैठकमा मुख्य गरी मन्त्रीहरूका काम कारबाहीको समीक्षा गर्ने तयारी गरेको छ। मन्त्रीहरूले आफूले गरेका कामबारे पनि पार्टीलाई जानकारी गराउनेछन्। साथै महासमिति बैठक तयारी र राष्ट्रिय सभा निर्वाचन लगायत विषयमा पनि केन्द्रीय समिति बैठकमा छलफल हुनेछ। नेपाली कांग्रेसले महासमिति बैठक पटक पटक सार्दै आएको छ। फागुनमा 7 गतेदेखि 10 गतेसम्म ललितपुरको गोदावरीमा महासमिति बैठक गर्ने निर्णय भएको थियो। 2078 मङ्सिरमा 14 महाधिवेशन गर्दा कांग्रेसले नीति छाडेर नेतृत्व महाधिवेशन मात्रै गरेको थियो। नीति महाधिवेशन समेतको काम गर्ने गरी महासमिति बैठक गर्न लागि हो। विधानमा महाधिवेशन भएका वर्ष बाहेक अरू वर्ष कम्तीमा एकपटक महासमिति बैठक गर्नुपर्ने व्यवस्था छ। तर 14 महाधिवेशनपछि कांग्रेसले एकपटक पनि महासमिति बैठक राखेको छैन। साथै माघ 11मा हुने राष्ट्रिय सभा निर्वाचनको तयारीबारे पनि नेपाली कांग्रेसले केन्द्रीय समितिमा छलफल गर्ने भएको छ। 19 सिटका लागि हुन लागेको राष्ट्रिय सभा चुनावमा नेपाली कांग्रेसले सत्ता गठबन्धनसँग तालमेल गर्ने बताइसकेको छ। राष्ट्रिय सभा अध्यक्ष समेत लिने गरी कांग्रेसले चुनावी तालमेल गर्ने गृहकार्य अगाडि बढाएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीले गैर हाजिर भएका आफ्ना 21 जना कर्मचारीहरूलाई 7 दिनभित्र लिखित स्पष्टीकरणसहित हाजिर हुन निर्देशन दिएको छ। प्रहरी प्रधान कार्यालयले आज एक सूचना जारी गर्दै बाटोको म्याद बाहेक 7 दिनभित्र आफू गैर हाजिर रहनुको कारणसहित कार्यालयमा हाजिर हुन भनेको हो। प्रहरीले आफू खुसी बाहिर बस्ने दाङका राजु चौधरी र राममाया चौधरी, सल्यानका धर्मराज ओली, रूपन्देहीका मिलन भट्टराई, उदयपुरका निर्जन थापा मगर, सङ्खुवासभाका एलम्बर राई, रौतहटका महेश शाह, बागलुङका राजेन्द्र परिवार, दैलेखका लोकेन्द्रबहादुर थापा, जाजरकोटका टोपबहादुर सिंह, डोटीका लक्ष्मणबहादुर थापा, मोरङका रञ्जित कुमार राम र जाजरकोटका टेकबहादुर खड्कालाई हाजिर हुन भनेको हो। त्यस्तै पर्साका रम्बु राम, तेह्रथुमका सुदीप लिम्बू, ओखलढुङ्गाका विनोद बस्नेत, बर्दियाका प्रेमबहादुर चौधरी, मोरङका मुकेश कुमार मण्डल, दोलखाका रमेश पोखरेल, मकवानपुरका बुद्धबल तामाङ र काभ्रेका रूपक केसी छन्। अन्यथा सेवाबाट हटाउने नेपाल प्रहरीले चेतावनी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको जबरजस्ती करणी मुद्दाको सुनाइ गत आइतबारदेखि जारी छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिरराज ढकालको इजलासमा अन्तिम सुनाइको सुरुवात जाहेरवालाका तर्फबाट बहस सुरु भएको अदालतका श्रेष्ठदार रामु शर्माले जानकारी दिए। जाहेरवाला र सरकारी वकिलले आज खाजा समय अघि नै बहस सक्ने अनुमान गरिएको छ। खाजा समय अघि सन्दीपका वकिलहरूले बहस थाल्नेछन्। सन्दीपका वकिलहरूको बहस सकिएपछि सरकारी वकिलले जवाफी बहस गर्नेछन्। त्यसपछि भने सन्दीपको मुद्दामा फैसला आउनेछ। पीडित भनिएकी गौशाला 26/6 को उजुरीमा अनुसन्धान गरी प्रहरीले प्रतिवेदन बुझाएपछि सन्दीप विरुद्ध 2079 कार्तिक 14मा जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। त्यसबेला पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएकोमा सन्दीप उच्च अदालतको आदेशबाट देश बाहिर जान नपाउने तर स्वदेशमा हुने प्रतियोगितामा भाग लिन पाउने आदेश लिएर थुनामुक्त भएका थिए। उच्च अदालतको आदेश विरुद्ध पुनः सर्वोच्चमा पुनरावेदन गरेका सन्दीपलाई सर्वोच्च अदालतले अनुमति लिएर विदेश समेत खेल्न जान पाउने गरी आदेश गरेपछि उनी खेल जीवनमा नियमित छन्। सन्दीपको मुद्दामा यसअघि पटक पटक अन्तिम सुनाइ भन्दै इजलासमा तोकिए पनि सुनाइ हुन सकेको थिएन। यसअघि कार्तिक 23मा न्यायाधीश केशवराज घिमिरेको इजलास इजलासले मङ्सिर 22 भित्र दुवै पक्षका वकिलहरूलाई लिखित बहस नोट पेश गर्न आदेश गरेको थियो। मङ्सिर 24मा न्यायाधीश पदमराज पाण्डेको इजलासमा पेशी चढे पनि सन्दीपका वकिलले स्थगित गरेका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतीय सार्प सुटर सुजित सिंहलाई बारा प्रहरीले मङ्गलबार राति नियन्त्रणमा लिएको छ। उनी भारतको मोतिहारी जिल्लास्थित दर्पा थाना 1 शुक्लाहियाका बासिन्दा हुन्। सिंहलाई बारा प्रहरीले एक थान पेस्तोल र 5 थान गोलीसहित पक्राउ गरेको हो। विश्रामपुर गाउँपालिका 3 मा देखिएका उनलाई प्रहरीले पक्राउ गर्न खोज्दा भागेपछि खुट्टामा गोली हानेर पक्राउ गरिएको बाराका एसपी सुरेश काफ्लेले बताए। सिंहको दुवै खुट्टामा गोली लागेको छ। गत असोजको दोस्रो हप्ता कलैयामा मोटरसाइकलमा आएका उनले बाल एकता बोर्डिङ स्कुलका प्रधानाध्यापक रूपेश स्वर्णकारलाई गोली प्रहार गरी हत्या गरेको आरोप छ। सुजित सिंहसहित अन्य 3 जना मिलेर स्वर्णकारको हत्या गरेको खुलेको थियो। खुट्टामा गोली लागेका सिंहको कलैया अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। सार्प सुटरका नामबाट परिचित सिंह यसअघिका बाह्रका दुई घटनामा समेत संलग्न रहेको प्रहरीको दावी छ। घटनाको छानबिन भइरहेको र विस्तृत विवरण आउन बाँकी रहेको प्रहरीले जानकारी दिएको हो।